अव्यवस्थित जग्गा प्लटिङका कारण हुने दुष्परिणाम काठमाडौं उपत्यकामा देखिन थालेको छ। पाखोलाई खारेर प्लटिङ गरिएको जमिन भासिंदा काठमाडौंको बुढानिलकण्ठमा वस्ती नै सार्नुपर्ने अवस्था आएको छ।
राति सुत्दा घर सग्लै थियो, तर बिहान उठ्दा अघिल्लो दिनभन्दा फरक घर पुरै चर्किएको देखेपछि सुशीला बस्नेतको परिवार आश्चर्यचकित भयो। काठमाडौँको बुढानीलकण्ठ नगरपालिका स्थित टुसालमा पाखो खारेर बनाइएको प्लटिङ भासिँदा सुशीलाको परिवार चर्किएको घर छाडेर पार्टीको बास गर्न बाध्य भएको छ।
यस्तो त्यहाँ पनि थोरै थोरै चिरेको थियो त्यो दिन। जब दिन दिन बढ्दै गयो, दिउँसो दिउँसो हुँदै गयो, फाटिँदै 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 गयो। अनि हतार हतार सबै सामानहरू उता पार्टीमा लगेर सार्यौँ। हेऱ्यो, मन दुखायो, बस्यो। आमा बुवा पनि बुढाबुढी हुनुहुन्छ नि त, चिन्तामा हुनुहुन्छ।
प्लटिङको जमिन एक सातामा 6 फिटभन्दा बढी भासिएको छ। सडक पनि भत्किएको छ। बुढानीलकण्ठ नगरपालिकाका प्रमुख उद्धव खरेलका अनुसार 14 परिवारलाई स्थानान्तरण गरिएको छ। पाखाको माथिल्लो भागबाट ढुङ्गा खस्न सक्ने जोखिमका कारण नगरपालिकाले सबैलाई सुरक्षित स्थानमा रहन आग्रह गरेको छ। स्थानीयवासीले भने जनप्रतिनिधिले कुनै सहयोग नगरेको गुनासो गरेका छन्।
हामीले घर छोडेको आज 5 दिन भयो। हजुर, अब सामान एक दिन चाहिँ त्यतिकै छोड्यौँ, हामी मात्रै निस्क्यौँ। त्यसपछि चाहिँ अनि सामानै निकालेको आज 5 दिन भयो।
जमिन भासिने क्रम रोकिएको छैन। प्लटिङमा जमिनको मुहान नै थुनिएकाले दक्षिणपट्टिको क्षेत्रमा पहिरो गएको स्थानीयको अनुमान छ। भूगर्भविदले निरीक्षण गरे पनि वैज्ञानिक अध्ययन आवश्यक पर्ने भन्दै कुनै निष्कर्ष नदिएकाले स्थानीयवासी भने अन्यलमा छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।